ब्याकलग अर्थात् लाइसेन्स लिने प्रक्रिया पूरा गरेर पालो पर्खिरहेका सेवाग्राहीको चाप व्यवस्थापनका लागि 45 दिनभित्र करिब 5 लाख लाइसेन्स छाप्ने जिम्मा पाएको मालिका इन्कर्पोरेटले तोकिएको समय सकिन 5 दिन बाँकी रहँदा जम्मा 1,05,000 चानचुन लाइसेन्स छापेको छ। छपाई सम्झौता अनुसारको सवारी चालक अनुमति पत्र नछापिँदा लाइसेन्स लिने प्रक्रिया पूरा गरेर पालो पर्खिरहेका लाखौं सेवाग्राही फेरि पनि मर्कामा परेका छन्। प्रक्रिया पूरा गरेर बसेकाहरूलाई तत्काल स्मार्ट लाइसेन्स दिने र पुराना सेवाग्राहीको चाप कम भएपछि नयाँ लाइसेन्सका लागि दरखास्त आह्वान गर्ने दावी गरिरहेको यातायात विभागले पर्याप्त चासो नदेखाउँदा बल्झिएको यो समस्या अझै केही समय यथावत रहनेछ।
अहिले पनि उहाँहरूको भनाइअनुसार अहिले पनि दैनिक उहाँहरूले प्रिन्ट गर्दाखेरि केही केही समस्याहरू, टेक्निकल समस्याहरू भोगिरहेका छौँ भन्नुभएको छ होइन। र त्यो समस्या समाधान गर्ने जिम्मेवारी उहाँको नै हो। त्यो हामीले चाहिँ भनौँ सबै कुरा समाधानै हामीले गरिदिने हो भने त पक्कै पनि हामीले उहाँलाई दिनै पर्दैन थियो।
विभागका अनुसार करिब 6 लाख सेवाग्राही अहिले लाइसेन्स पाउने प्रक्रिया सकेर पालो पर्खिरहेका छन्, जसका निम्ति विभागले 45 दिनभित्र करिब 5 लाख लाइसेन्स छाप्ने शर्तमा निजी कम्पनीलाई छपाईको ठेक्का दिएको 40 दिन नागिसकेको छ। छपाई सम्झौता अनुसार कार्तिक 5 गतेदेखि लाइसेन्स स्मार्ट कार्ड छाप्न सुरु गरेको मालिकाले दैनिक 20,000 स्मार्ट कार्ड छाप्न सक्ने क्षमता रहे पनि सरकारकै कमजोरीका कारण काम गर्न नसकेको जवाफ दिइरहेको छ।
छाप्न सक्ने क्षमता चाहिँ हामीसँग 20,000 पर डे हो। 20,000 छाप्नलाई मेन पावर पनि त्यही अनुसारले त्यहाँ हामीले डिप्लोय गरिसकेका छौँ। अब छाप्न चाहिँ अहिले 8देखि 10,000 मात्रै छापिरहेछौँ। अब उताबाट गभर्मेन्ट साइडबाट जुन डाटाहरू आउनुपर्ने हो त्यो चाहिँ प्रपर तरिकाले नआइरह भएर हामीलाई चाहिँ अलिकति समस्या अलिकति ढिलो भइरहेछ।
जनशक्ति र प्रविधि व्यवस्थापन गरे पनि यातायात विभागले गलत विवरण दिएर समस्या सिर्जना गरेको दावी कम्पनीको छ। यता यातायात व्यवस्था विभाग भने निजी कम्पनीले प्रयोग गरिरहेको सफ्टवेयरका कारण समस्या दोहोरिएको जवाब दिएर उम्किरहेको छ। विद्यमान कमजोरी सम्बोधन गरेर सेवाग्राहीको समस्या समाधान गर्ने भन्दा बढी दुई जिम्मेवार निकाय आरोप प्रत्यारोपमा उत्रिँदा विभागमा दैनिक औसत 4000सम्म नयाँ तथा नवीकरण गर्ने सेवाग्राहीको चाप थपिरहेको छ। यसअघि नै पालो पर्खेर बसेका करिब 6 लाखले कहिले स्मार्ट कार्ड पाउलान् भन्ने पनि टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पडासैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।